स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। यो मानसिक स्वास्थ्यलाई साधारण भाषामा कसरी बुझ्न सकिन्छ, के हो त मानसिक स्वास्थ्य भनेको? यहाँबाट सुरु गरौँ डाक्टर साहब।
ओके, अब यो मानसिक स्वास्थ्य बुझ्दाखेरि चाहिँ मानसिक स्वास्थ्य बुझ्नुभन्दा अगाडि स्वास्थ्य नै बुझ्नुपर्छ होइन। सर्वमान्य सबैले जताततै चाहिँ भन्ने गरेको चाहिँ स्वास्थ्य भनेको चाहिँ मानसिक, सामाजिक, शारीरिक र आत्मिक रूपले चाहिँ स्वस्थ हुनुपर्छ भन्ने हुन्छ होइन। यो चारवटा डोमेनहरू छन्, जुन क्षेत्रहरू छन्, यो चारवटा क्षेत्रहरूको एउटा हिस्सा चाहिँ मानसिक स्वास्थ्य हो। मानसिक स्वास्थ्य भन्नुको अर्थ कोही मान्छे शारीरिक रूपमा तन्दुरुस्त भएर त्यो चाहिँ स्वस्थ हुँदैन। त्यो भनेको शारीरिक स्वास्थ्य भनेको जम्मा 25% डोमेनमा पर्यो कि।
हजुर हजुर।
शारीरिक, मानसिक, सामाजिक र आत्मिक रूपले स्वस्थ भयो भने मात्रै त्यो मान्छे चाहिँ स्वस्थ हो भनिन्छ। अनि साधारणतया चाहिँ कुनै पनि मान्छे चाहिँ सधैँभरि स्वस्थ रहिरहन सक्दैन। कुनै पनि मान्छे चाहिँ स्वस्थ रहन सक्दैन। यो एउटा आदर्श हो। स्वस्थ रहनु भनेको एउटा आदर्श सोच हो। त्यही भएर कहिले चाहिँ मान्छे रोगतिर गइरहेको हुन्छ भने कहिले मान्छे चाहिँ स्वस्थतिर गइरहेको हुन्छ। यो चाहिँ एउटा स्पेक्ट्रममा हुन्छ कि एउटा हाम्रो के भन्छ इन्द्रेणीको जस्तो स्पेक्ट्रममा जुन कलरहरू हुन्छ अब त्यही अनुसारले हुन्छ र यो सापेक्षतामा हुन्छ।
हजुर हजुर, नेपालीमा बडापट। हो हो, ओके ओके।
कतिपय मान्छे कुन बेलामा स्वस्थ हुन्छ, कतिपय मान्छे कुन बेलामा अस्वस्थ हुन्छ होइन।
ए
अब मानसिक स्वास्थ्य भन्ने बित्तिकै अब अङ्ग्रेजीमा यसलाई मेन्टल हेल्थ भनेर भनिन्छ होइन।
हो हो, एकदम।
यो चाहिँ के छ भन्दाखेरि हाम्रो ब्रेन छ नि, ब्रेनको स्ट्रक्चर, एउटा एनाटोमी, गिदी भनौँ, मस्तिष्कको एउटा स्ट्रक्चरबाट आउने जति पनि किसिमको कामहरू छ त्यो कामहरूलाई चाहिँ विशेष गरी मानसिक स्वास्थ्यले हेर्छ।
हो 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 हो।
मानसिक स्वास्थ्य भन्ने बित्तिकै हामी के कुनै पनि व्यक्तिलाई के भनेर हेर्छौँ भन्दा उसको बुद्धि कस्तो छ भनेर, कग्निसन भनेको बुद्धि हो होइन।
हो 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 हो
एउटा कग्निसन, एउटा अर्को इमोसन्स भनेको, इमोसन्स भनेको भावना।
हो हो।
जस्तो कोही मान्छे रुन्छ, कराउँछ, रिसाउँछ, ईर्ष्या गर्छ अथवा चाहिँ कुनै पनि एउटा सिचुएसनलाई लिएर इमोसनल्ली ऊ चाहिँ डिस्टर्ब हुन्छ होइन। एउटा भावना भयो, एउटा बुद्धि, एउटा भावना र अनि यो डिस्टर्बेन्सले गर्दा उसको व्यवहारमा आउने परिवर्तन, बिहेभियर जुन चाहिँ व्यवहार छ त्यो कुराहरू बिग्रियो भने चाहिँ मानसिक स्वास्थ्य चाहिँ ठिक छैन भन्ने बुझिन्छ। सो मैले यसलाई समरीमा भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्य भनेको कुनै पनि मान्छेको चाहिँ बुद्धि, भावना र व्यवहारको तालमेल नहुनु चाहिँ मानसिक स्वास्थ्यमा डिस्टर्बेन्सेस भयो भनेर बुझ्ने हो। जस्तै उदाहरणको लागि कुनै पनि मान्छेको पेटमा ग्यास्ट्राइटिस छ होइन, एसिडिटीको प्रब्लम छ, त्यो एसिडिटीको प्रब्लमले गर्दा ऊ रातिमा निदाउन सक्दैन, सुत्न सक्दैन, उसको छाती पोल्छ, उसलाई गाह्रो छ, उसको मनमा अनेकन कुराहरू खेल्छ कि मेरो मुटुमा अथवा मेरो पेटमा चाहिँ के भइरहेछ भनेर भन्छ नि बिरामीले, जस्तो मुटु पोल्यो भनेर आउने हुन्छ नि होइन।
हजुर।
हो, यस्तो कुराहरू जोडिँदाखेरि शारीरिक र मानसिक स्वास्थ्य त्यहाँनिर जोडिन्छ क्या।
यो साधारण भाषामा दूर दराजमा बसेर आफ्नो दैनिकी चलाएर अहिले बिहानी चिया खाएर चाहिँ चिया पिँदै गर्दा हामीलाई टेलिभिजनमा देखिरहने ग्रास रुटका दर्शकहरूले पनि बुझ्ने गरेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई कसरी परिचित गराइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ दिदी।
धन्यवाद। वास्तवमा तपाईँले भनेकै भाषामा हाम्रो समाज, हाम्रो मुलुक पनि अब अधिकांश ग्रामीण क्षेत्रले समेटिएको भौगोलिक अवस्था पनि छ र त्यसको सबैले बुझ्ने भाषामै कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस वास्तवमा भन्यो भने विश्वभरका श्रमिकहरूले अधिकार प्राप्त गरेको दिवस हो भनेर पनि यसलाई भन्न सकिन्छ।
हजुर। ओहो ओहो हो हो
त्यसमा के के अधिकार थिए, कसरी गरे भन्ने कुराहरूको विषयमा धेरै लामो छलफल बहस गर्न पनि सकिन्छ, यद्यपि समय छोटो छ।
हो हो हो
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस महिलाहरूको विशेष गरेर हक अधिकार, समानता अनि यसमा रहेका चाहिँ योगदानहरू जुन महिलाहरूले भोगेका भूमिकाहरू छन् त्यसको योगदानहरूको सम्मान गर्ने विशेष दिन हो। यो दिन महिलाहरूको विरुद्धमा आवाज उठाउने अवसर पनि हो।
ओहो
जहाँ जहाँ विभेदहरू छ त्यो विभेदहरूलाई एउटा दिवसको रूपमा उठाउने र कार्यान्वयन गर्ने, समीक्षा गर्ने दिनको रूपमा पनि हामी यसलाई मान्न सकिन्छ।
हजुर।
र यसमा थुप्रै असमानताहरू, जुन कुराहरू छन् ती कुराहरूलाई गर्दै जाँदाखेरि आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा नेपालमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख जस्ता उच्च पदमा महिलाहरूले आफ्नो भूमिका निर्वाह गर्न नेतृत्व दिन पनि सफल हुनुभएको छ। तर यो गर्दै गर्दाखेरि अहिले स्थानीय तहमा जाँदै गर्दाखेरि स्थानीय तहमा प्रमुख उपप्रमुख सङ्ख्याको हिसाबले थोरै भए पनि महिलाहरूले नेतृत्व गरेका थुप्रै उदाहरणहरू पनि छन्।
हजुर।
तर त्यो गर्दै गर्दा स्थानीय तहमा अहिले सङ्केतको हिसाबले के देखिएको छ भने अझै पनि महिलाहरूको भूमिकालाई कतै न कतै मिनिमाइज गर्न खोजिएको हो कि जस्तो पनि देखिन्छ। निर्णायक भूमिकामा चाहिँ महिलाहरू पछाडि पारिएका छन्।
यो खास हामीले बोल्दै आएको यो स्वास्थ्य भन्ने शब्दलाई साधारण किसिमले बुझ्दा के आफ्नो दैनिकी चलाएर गाउँघरमा डुलिरहने मान्छेले पनि बुझ्ने गरेर भन्दा स्वास्थ्यलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न डाक्टर साहब।
स्वास्थ्य भनेको हामीले mentally, physically, socially, spiritually wellbeing बुझ्छौँ।
ओके।
र मानिसको एउटा मेन्टल्ली फिट हुनु पऱ्यो, सोसल्ली फिट हुनु पऱ्यो, स्पिरिचुअली फिट हुनु पऱ्यो र फिजिकल्ली फिट हुनु पऱ्यो। त्यसलाई नै हामीले स्वास्थ्य भन्ने बुझिन्छ।
हजुर हजुर। ए भनिसकेपछि मेन गरेर चारवटा पाटोमा व्यक्ति चाहिँ स्वस्थ हुनु पर्यो, यो नै स्वास्थ्य हो।
हजुर,
अब व्यक्ति मानसिक रूपमा पनि स्वस्थ भएको हुनु पर्यो, शारीरिक रूपमा पनि हुनु पर्यो, सामाजिक रूपमा पनि हुनु पर्यो। यसरी चाहिँ स्पिरिचुअल पनि स्वस्थ भयो भने मात्रै बल्ल त्यो चाहिँ के हो त स्वस्थ व्यक्ति हो भन्न मिल्छ।
स्पिरिचुअली पनि हुनु पऱ्यो।
अब भनिन्छ नि बाहिर स्वास्थ्य बिग्रँदा रोग लाग्छ भन्ने धेरैलाई थाहा छ है, तर रोग लाग्नलाई फेरि केही न केही तत्त्व त चाहिन्छ होला। के कारणले स्वास्थ्य बिग्रिन्छ अथवा के के तत्त्व मिलेर फेरि रोग लाग्छ, अलिकति यसबारेमा जान्नु न लाग्छ।
रोग लाग्नुको कारणहरू चाहिँ विभिन्न हुन्छन्। जस्तो हामीले यसलाई क्लासिफाई गर्दाखेरि इन्फेक्सियस र नन इन्फेक्सियस भनेर जोड्न सकिन्छ, अर्थात् न कम्युनिकेबल नन कम्युनिकेबल।
हजुर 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 हजुर।
अब इन्फेक्सियसमा चाहिँ हामीले पाँचवटा बुझ्न सकिन्छ, जस्तै एउटा ब्याक्टेरिया, भाइरस, फङ्गाई हामीले ढुसी पनि भन्छौँ, अनि त्यसपछि रिकेट्सियल भन्ने पनि एउटा इन्फेक्सन हुन्छ, अर्को भन्यो प्यारासाइट। अनि अब हाम्रो नन इन्फेक्सियसमा चाहिँ हामीले जेनेटिक फ्याक्टर, कहिलेकाहीँ चाहिँ जस्तो बुवालाई डायबिटिज थियो, बिपीको समस्या थियो भने छोराछोरीलाई देखिने चान्स बढी हुन्छ, जेनेटिक फ्याक्टर भयो।
हजुर।
अनि अरू अरू चाहिँ अब इन्भाइरोमेन्टल फ्याक्टर पनि हुनसक्छ। अब अरू भने अब जस्तो हाम्रो लाइफस्टाइल कस्तो छ त, अब हामीले धुम्रपान गर्छौँ होइन, खानपिनमा ध्यान गर्दैनौँ भने यो विभिन्न कारणले गर्दाखेरि चाहिँ यो हाम्रो रोग लाग्ने गर्छ।
ए भनिसकेपछि त्यहाँभित्रका तत्त्वहरूमा पनि कहिलेकाहीँ अब बदल्न सकिने तत्त्व अथवा सुधार गर्न सक्ने तत्त्व पनि होलान् होइन। कहिलेकाहीँ अब त्यो जेनेटिकको कारणले आउने, वंशको कारणले आउने कुरा त फेरि हामीले बदल्न नसक्ने कुरा पनि हुनसक्छ। त्यसकारण यी विभिन्न विषयवस्तुहरू, विभिन्न तत्त्वहरू मिलेर चाहिँ रोग लाग्छ। धन्यवाद डाक्टर साहब। अब यसरी तपाईँले स्वास्थ्यको कुरा पनि बताइदिनु भयो पारिभाषिक रूपमा र रोगको कुरा पनि बताउनु भयो। अनि शब्द फेरि एउटैमा आउँछ कि स्वास्थ्य र रोग। यो स्वास्थ्य र रोग भन्ने दुईटा शब्दको अन्तर सम्बन्ध चाहिँ केही छ कि छैन डाक्टर साहब? अलिकति यसलाई कसरी बुझ्ने, कस्तो किसिमको अन्तर सम्बन्ध छ स्वास्थ्य र रोगमा, थोरै जानौँ न।
हजुर, अब स्वास्थ्य र रोग चाहिँ एकअर्कामा इन्भर्स रिलेसन भन्छौँ हामीले। इन्भर्स भनेको विपरीतार्थक जस्तो देखिन्छ होइन।
ओके ओके।
अब स्वास्थ्य राम्रो भयो भने रोग कम हुन्छ, स्वास्थ्य नराम्रो भयो भने चाहिँ रोग बढ्छ।
बढ्छ।
त्यही भएर चाहिँ यो स्वास्थ्य र रोग भने विपरीतार्थक शब्दहरू हुन्, एकअर्कामा जोडिएका तर विपरीतार्थक।
यो अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले खास के काम गर्छ सर, यहाँबाट सुरु गरौँ।
धन्यवाद। विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र शारीरिक रूपले अपाङ्गता भएका बालबालिकाको उपचार तथा पुनर्स्थापना गर्ने उद्देश्यले 1985 सेप्टेम्बर 5 मा चाहिँ नि प्रोफेसर डाक्टर अशोक कुमार बास्कोटाको लिडरसिपमा, नेतृत्वमा चाहिँ नि फाउन्डर चेयरम्यान उहाँ नै हुनुहुन्छ। हामीले बा भनेर सम्बोधन गर्छौँ। उहाँको लिडरसिपमा 1985मा स्थापना भएको हो। यो 1985मा स्थापना भइसकेपछि हालसम्म नेपालैभरि र इन्डिया अनि चीन र पाकिस्तानदेखि पनि बालबालिकाहरू यहाँ सेवा लिन आउनुहुन्छ हाम्रो हस्पिटलमा, अपाङ्ग बाल अस्पताल पुनर्स्थापन केन्द्रमा चाहिँ नि।
हजुर हजुर।
र यसले स्पेसल्ली मात्रै के काम गर्छ त भन्ने कुरामा चाहिँ नि शारीरिक रूपले अपाङ्गता भएका, हाड जोर्नी र नसासँग रिलेटेड समस्या भएका बालबालिकाको उपचार पश्चात चाहिँ नि पुनर्स्थापनाको कामहरू यसले चाहिँ नि गरिरहेको छ।
ए भनिसकेपछि यो 1985मा चाहिँ
85देखि 40 वर्ष पुरानो भइसक्यो।
भइसक्यो। यसरी सुरुवात भइसकेपछि अहिलेसम्म शारीरिक रूपमा चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरू छन् तिनीहरूको चाहिँ उपचार र पछि गएर पुनर्स्थापना गर्ने कार्य संस्थाले गर्छ भन्नुभयो।
हजुर, उपचार पुनर्स्थापना हो।
अब तपाईँहरूको संस्थाले अपाङ्गता भएका बालबालिकाहरूको पहिचान गर्ने केही तरिका त होला सर, कसरी पहिचान गर्छ यसबारे पनि अलिकति बताइदिनुहोस् न सर।
हजुर, यो वास्तवमा अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक रूपले समस्या भएका व्यक्तिहरू समुदायमा हुनुहुन्छ।
हजुर,
समुदायको व्यक्तिहरू जुन चाहिँ नि अस्पतालसम्म पुग्ने र जन्मिसक्नुभयो भने घरमै हुने जुन परिपाटी छ त्यो उहाँहरूले चाहिँ नि ठ्याक्कै चाहिँ नि उहाँहरू के गर्नु न त भन्दाखेरि चाहिँ नि उपचार हुने ठाउँहरू पहिचान गर्न उहाँहरूलाई चाहिँ समस्या पर्छ। त्यो हिसाबले हाम्रो नेपालको 35वटा जिल्लामा हाम्रो स्थानीय कर्मचारीहरू पनि छौँ। हामी नेपालैभरि 35वटा जिल्लामा स्थानीय कर्मचारीहरू छौँ।
साधारण भाषामा यो आध्यात्मिक अथवा आध्यात्मलाई कसरी बुझ्न सकिन्छ, के हो त आध्यात्म भनेको, यहाँबाट सुरु गर्नु।
धन्यवाद भोजराज पोखरेलजी।
हजुर
आज तपाईसँग यहाँ बसेर म आफ्नो आध्यात्मिक ज्ञान र ब्रह्म परम ज्ञानको बारेमा यथार्थ कुरा राख्नेको लागि मौका पाएँ।
हजुर,
यसको लागि म आफ्नो जीवनको कृतार्थहरू आजको दिन मानेछु। किनभने हिन्दीमा लेखिएको छ कि समय न आवे बारम्बार, मानिसको समय बडा मूल्यवान हो। तो आज आध्यात्म ज्ञान के हो? सर्वप्रथम कुनै वस्तुको, कुनै भाषाको, कुनै क्रियाकलापको यथार्थ नबुझेकन केही हुँदैन। अध्यात्म ज्ञान प्रख्यात छ, त यथार्थ अध्यात्म ज्ञान हो कि? अध्यात्म ज्ञानको उत्पत्ति कहाँबाट भयो? तो आत्म र परमात्मा, परमात्मालाई को अंशबाट यो आत्मा आएको हुनाले यो आत्मा नाम भो र त्यो अदृश्य अलौकिक निराकार जुन परमात्मा हुन्, ईश्वर हुन्, उनीको यो अंश, उनीको ज्ञानबाट, परम ज्ञानबाट, यो परमात्माको ज्ञानबाट अध्यात्म ज्ञानको उत्पत्ति।
यो समग्र बाणगङ्गा नगरपालिकामा स्वास्थ्य सेवा प्रवाह चाहिँ कसरी भइरहेको छ? सुरुमा स्वास्थ्य कार्यक्रमबाट जाउँ न सर।
धन्यवाद सर। अब आज हामी अति महत्त्वपूर्ण स्वास्थ्यको कार्यक्रमको हिसाबले यो एकदम महत्त्वपूर्ण कार्यक्रम जस्तो मलाई अनुभव भइरहेको छ। र बाणगङ्गा नगरपालिकाले अब यो आर्थिक वर्षमा भन्नु पर्यो, अनि त यो गत वर्षकै निरन्तरता पनि छन् केही कार्यक्रमहरू।
हजुर हजुर,
यो सङ्घीय सशर्तबाट आएका स्वीकृत भएका कार्यक्रमहरू र स्थानीय स्तरबाट नगर स्तरीय कार्यक्रमहरू गरी हामीले चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ। केही नियमित कार्यक्रमहरू छन् र त्यसलाई सपोर्ट गर्ने कार्यक्रमहरू छन् भने केही चाहिँ नवीनतम कार्यक्रमहरू पनि छन्।
हजुर,
र जस्तो नियमित कार्यक्रमहरूमा जस्तो बाल स्वास्थ्य कार्यक्रमहरू प्रदेश स्तरबाट सङ्घीय स्तरबाट स्वीकृत भएका कार्यक्रमहरू छन् र सुरक्षित मातृत्वका कार्यक्रमहरू भए र अरू नियमित कार्यक्रमहरू जति पनि छन् ती कार्यक्रमहरू हामीले लगभग 80% भन्दा बढी कार्य सम्पादन गरिसक्यौँ यो आर्थिक वर्षको। अब केही मात्रै बाँकी छन्।
हजुर हजुर हजुर,
र त्यसमा खास गरिकन अहिले हामी पछिल्लो चरणमा पूर्ण खोप दिगोपनाको लागि हामीले कामहरू गरिरहेका छौँ। लाइन लिस्टिङ र यसको घरभेट सर्वेक्षण यो सम्पन्न भइसकेको छ। र अर्को पूर्ण संस्थागत प्रसुति सेवा गत वर्ष हामीले घोषणा गरिसकेका छौँ र त्यसको पनि दिगोपनाको लागि चाहिँ लाइन लिस्टिङको अभियान चलिरहेको छ। र त्यस्तै पूर्ण एनसी र पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका प्रक्रियाहरू अगाडि बढिरहेका छन् र त्यसको लागि घोषणा प्रक्रियाहरू पनि अगाडि बढिरहेका छन् र विभिन्न अभियानमुखी क्रियाकलाप पनि हामी सञ्चालन गरिरहेका छौँ। र क्षयरोग मुक्त अभियान हाम्रो विगत 3 वर्षदेखि चलिरहेको अवस्था छ। र परिवार नियोजन, बाल स्वास्थ्य, रोग नियन्त्रण, क्षयकुष्ठ सम्बन्धी र मलेरियाको नियन्त्रण गर्ने र प्रवर्धनात्मक जुन सामुदायिक स्तरका कार्यक्रमहरू ज्येष्ठ नागरिकसँग जाँचका कुराहरू भए, नसर्ने रोगका अभियानहरू भए, यिनी चाहिँ हामी नियमित रूपमा अहिले गरिरहेको अवस्था छ।
ए, धन्यवाद सर। भनिसकेपछि अब झन्डै यो आर्थिक वर्षमा पनि 80% काम चाहिँ सकाइसकेका छौँ भनेर भन्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा बताउनु भयो। अझै आर्थिक वर्ष सकिनलाई त झन्डै 4 महिना नै बाँकी छ होइन। यो तपाईँहरूको जुन रफ्तारको कामको कुरा बताउनु भयो यसको लागि सराहनीय नै भन्नुपर्छ। अब सँगसँगै हामी यो तपाईँहरूको अब 80% काम भ्याउनलाई त जनशक्तिको त एउटा टिम त निश्चय मिलेको छ। बाणगङ्गा नगरपालिकाभित्र स्वास्थ्यको क्षेत्रको मात्र कुरा गरौँ अहिले बढी, जनशक्ति व्यवस्थापन कसरी भइरहेको छ सर, अलिकति जानौँ न।
अब यसमा केही कानुनी प्रक्रिया अथवा कानुनी जटिलताको कुराहरू पनि छन् होइन, सङ्घ प्रदेश र लोकसेवा आयोगबाट स्वीकृति लिने कुराहरू, त्यसले केही केही समस्याहरू भए पनि लगभग हामीले चाहिँ जनशक्ति व्यवस्थापन गरेका छौँ। र खास गरिकन हाम्रो अहिले अब मेडिकल हब भनौँ कि हाम्रो एउटा नगरकै गौरवको अस्पताल पिपरा अस्पताल छ, त्यहाँ हामीले जनशक्ति व्यवस्थापन गरिसकेका छ, बाणगङ्गा नगरपालिकाले त्यो गरिसकेको छ र विशेषज्ञ चिकित्सकदेखि लिएर त्यहाँ चाहिने भौतिक उपकरण र भौतिक पूर्वाधारका कुराहरू पनि त्यहाँ हामी व्यवस्थित गरिसकेका छौँ।
यो साधारण भाषामा प्रसुति पश्चातको मानसिक चिन्ता जुन पोस्टपार्टम डिप्रेसनलाई कसरी बुझ्ने त, के हो त यो पोस्टपार्टम डिप्रेसन, यहाँबाट सुरु गरौँ न त।
पोस्टपार्टम भन्ने आफैमा डेलिभरी पछिको अवस्था पोस्टपार्टम भयो।
हजुर।
डिप्रेसन मात्रै वर्ड चाहिँ मिल्दैन। डेलिभरी पछिको तिनवटा एउटा मानसिक रोग हुन्छ।
हजुर हजुर।
पोस्टपार्टम डिप्रेसन भयो एउटा, हैन, पोस्टपार्टम अनि साइकोसिस भन्ने हुन्छ, अनि एउटा चाहिँ पोस्टपार्टम ब्लुज भन्ने हुन्छ।
हजुर, हजुर, हजुर,
फर्स्टमा चाहिँ पोस्टपार्टम ब्लुजलाई भन्छ हामीले।
हजुर,
सुरुमा पोस्टपार्टम ब्लुज हुन्छ, त्यसपछि डिप्रेसन हुन्छ, त्यसपछि साइकोसिस हुन्छ।
हजुर।
पोस्टपार्टम ब्लुज भनेको अब हाम्रो नेपालीमा यही नै टर्म भन्ने चाहिँ छैन, सामान्य तपाईँहरूले के हुन्छ मात्रै बुझ्नुहोस् है त।
हजुर,
पोस्टपार्टम ब्लुज भनेको चाहिँ मान्छेलाई जब डेलिभरी भएपछि 2-3 दिनमै सुरु हुन्छ कि आफूलाई त्यो केही कुरा खुसी नलाग्ने, बच्चा पनि आफ्नो होइन जस्तो लाग्ने, रोइराख्न मन लाग्ने, एक्लै एक्लै हुने, तर यो सामान्य रूपमा हुन्छ। त्यो सामान्य रूपमा चाहिँ अब 2-3 हप्तापछि त्यो जान्छ, आफै जान्छ।
आफै जान्छ,
त्यसलाई अलिकति हस्बेन्डको सपोर्ट, श्रीमानको सपोर्ट भए पुग्यो, त्यसलाई पोस्टपार्टम ब्लुज भन्छ। त्यो भनेको हाम्रो 80% महिलालाई सबैलाई हुन्छ, मान्छेले थाहा नपाउनु भएको हो, तर 80%लाई पोस्टपार्टम ब्लुज हुन्छ नै।
ओके।
त्यसपछिको बल्ल पोस्टपार्टम डिप्रेसन, त्यसको सिभियर फर्म भन्छु कि अलिकति कडा फर्ममा अब मान्छेलाई निन्द्रा नलाग्ने, खाना कि धेरै खान मन लाग्ने कि खाने मन नलाग्ने, जस्तो श्रीमानको मुख धेरै रिस उठ्ने, सासूको मुख झनै रिस उठ्ने होइन, अब त्यो भयो, रुन मन लाग्ने। अनि यो कतिसम्म सिभियर हुन्छ भने चाहिँ आफ्नो बच्चा देख्दाखेरि कस्तो हुन्छ नि, कति वर्षपछि मैले बच्चा पाएको, कति माया हुन्छ त बच्चा, त्यो बच्चाको माया नलाग्ने। अस्ति भर्खर एउटा सुन्नुभयो होला, 2 महिनामा आमाले बच्चा मार्यो, रोएर पनि बच्चा मार्यो। त्यो त पोस्टपार्टम साइकोसिससम्म पुग्यो नि त, डिप्रेसनसम्म पुग्यो त्यो मान्छे। तर मान्छेले के भन्छ, आमा कति नराम्रो होला, आफ्नो बच्चालाई मार्यो, कसरी सक्यो होला मनले भन्छ,
ऊ के भएको छ भन्ने कुरो बुझेन,
मेन्टल स्टेट। हाम्रो सोसाइटीमा यो हाम्रोमा के छ भने सन्दर्भमा यो बुझ्ने चलन छैन कि यो मान्छेलाई किन यस्तो गरिरहेछ होला, बुझ्ने चलन छैन, दोष थियो यसले, यसलाई त यो भएको थियो होला, त्यही भएर गर्यो भन्ने खालको छ। अनि त्यही भएर पोस्टपार्टम डिप्रेसन हाम्रो 15 देखि 25% महिलालाई हुन्छ डेलिभरी पछि। त्यसो पोस्टपार्टम साइकोसिसको अझै सिभियर फर्ममा हो, त्यो चाहिँ 1%लाई मात्रै हुन्छ। त्यसमा चाहिँ त्यो मान्छेलाई हामीले जुन पागल भन्छौँ नि, त्यो रूपमा स्टुडेन्ट मान्छेलाई देखाएको छु कि मैले, है त।
हजुर हजुर।
यो चाहिँ सर्टकट भन्दाखेरि हामीले पोस्टपार्टम डिप्रेसन यति नै भन्दा बुझिन्छ।
समग्र बुद्धभूमि नगरपालिकामा स्वास्थ्य सेवा प्रवाह चाहिँ कसरी गइरहेको छ? सुरुमा हामी भन्नुपर्दा स्वास्थ्य कार्यक्रमबाट सुरु गरौँ न सर।
धन्यवाद सरलाई। बुद्धभूमि नगरपालिकामा स्वास्थ्य कार्यक्रमहरू र स्वास्थ्य सेवा चाहिँ राम्रोसँग चाहिँ सञ्चालन भइरहेको छ। खास गरी म स्वास्थ्य कार्यक्रमको बारेमा म यहाँलाई चाहिँ प्रश्न पार्न चाहन्छु र स्वास्थ्य कार्यक्रममा हाम्रो खास गरी हाम्रो चाहिँ जुन सुरक्षित मातृत्व कार्यक्रम, पोषण कार्यक्रम, त्यसै गरी एकीकृत बालरोगको कार्यक्रम, त्यसै गरी जुन दैनिक चाहिँ उपचार गर्ने दैनिक चाहिँ ओपिडीको कार्यक्रमहरू हुन्छ र यस्ता कार्यक्रमहरू हामी नियमित रूपमा सञ्चालन गर्छौँ। र यसका साथसाथै पनि हामी बुद्धभूमि नगरपालिकाले आफ्नो स्रोतबाट केही थप कामहरूको लागि अगाडि बढाएको छ। जस्तै चाहिँ हामी चाहिँ ज्येष्ठ नागरिक नगर प्रमुखसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। त्यसै गरी आँखाको स्वास्थ्यको लागि छन्द कालीबाबु आँखा अस्पतालसँग समन्वय गरेर हरेक शनिबारको दिन हामी आँखाको जाँच गराउने व्यवस्था मिलाएका छौँ।
त्यसै गरी आँखाको पनि शल्यक्रिया सहितको चाहिँ सेवा प्रवाह गर्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसको साथसाथै हामी सुरक्षित मातृत्वको लागि त्यसलाई प्रभावकारी बनाउनको लागि स्वास्थ्य संस्थामा संस्थागत सुत्केरीको चाहिँ दरलाई चाहिँ हामी बढाउनको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। र त्यसको साथसाथै यदि एम्बुलेन्स उपलब्ध हुन सकेन भने हामी अटो रिक्सालाई पनि उहाँहरूलाई चाहिँ यातायातको व्यवस्था मिलाएर अटो रिक्सा मार्फतमा ल्याउने व्यवस्था मिलाएका छौँ। र यति हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ रिफर गर्नु पऱ्यो भने निःशुल्क सुविधा सम्पन्न हस्पिटलसम्म जानको लागि एम्बुलेन्सको चाहिँ निःशुल्क व्यवस्था मिलाएका छौँ। र यसको साथसाथै हामीले जब हस्पिटलमा पुगिसकेपछि यदि रक्तदान र रगतको आवश्यकता पर्न सक्छ, यदि सुत्केरी आमा या जो कोही पनि बुद्धभूमि नगरपालिकाको नागरिकलाई रगतको आवश्यकता पर्छ भने हामी त्यो नागरिकले बुद्धभूमि नगरपालिकाको परिचय खोल्ने डकुमेन्ट लिएर रक्त सञ्चार केन्द्र बुटोल र तौलियामा गयो भने उसले चाहिँ निःशुल्क रूपमा चाहिँ रगतको चाहिँ प्राप्त गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ।
यो समग्र शिवराज नगरपालिकामा स्वास्थ्य सेवा प्रवाह चाहिँ कसरी भइरहेको छ? सुरुमा हामी स्वास्थ्य कार्यक्रमबाट सुरु गरौँ न सर।
हस्, धन्यवाद। वास्तवमा के छ भने नेपालको संविधान र जनस्वास्थ्य ऐनले तोकेका जति पनि आधारभूत स्वास्थ्य सेवाहरू छन्, जस्तै ती स्वास्थ्य सेवाहरू सहज रूपमा, जस्तै अब नियमित रूपमा खोपको कुराहरू भयो, एकीकृत बाल रोग व्यवस्थापनका कुराहरू भए, मानसिक रोगका सम्बन्धी क्रियाकलाप भयो, ज्येष्ठ नागरिक स्वास्थ्य सम्बन्धी सेवाहरू भए, सामान्य आकस्मिक स्वास्थ्य सेवाहरूको साथसाथै स्वास्थ्य प्रवर्धन सेवाहरू भयो, त्यसपछि गएर पिएनसीको कुराहरू भयो, त्यसपछि एएनसीको होस्, अनि त्यसपछि गएर सुत्केरी सेवाहरू चाहिँ सञ्चालन रूपमा सञ्चालन भइरहेको अवस्था छ अहिले।
भनिसकेपछि यी त एउटा स्वास्थ्य सेवा जुन विभाग स्वास्थ्य मन्त्रालयको माथिबाट समग्र रूपमा पहिल्यैदेखि नै सञ्चालन भएका कार्यक्रमहरूको बारेमा सरले बताउनु भयो।
हजुर, यो चाहिँ के छ भने नेपाल सरकारले निर्दिष्ट गरेका कार्यक्रमहरू हुन्।
अब यति महत्त्वपूर्ण कार्यक्रमहरू अब पहिल्यैदेखि चलिरहेका छन्, तर पछिल्लो पिरियडमा जुन एउटा समायोजनको अवस्था आयो होइन, समायोजनले व्यवस्था गरे अनुसारका चाहिँ फेरि स्थानीय तहहरूमा पनि हरेक वडामा स्वास्थ्य चौकी स्थापना गर्ने कुराहरू आए, आधारभूत स्वास्थ्य चौकीहरू। अब त्यो सेवा व्यवस्थापन गर्नको लागि जनशक्तिको व्यवस्थापन चाहिँ कस्तो छ, अलिकति कुरा गरौँ।
अब समग्रमा भन्दाखेरि जनशक्ति व्यवस्थापनमा अब हाम्रो शिवराज नगरपालिका अन्तर्गत 8वटा स्वास्थ्य संस्था हो र त्यो 8वटा स्वास्थ्य संस्थाको दरबन्दी अनुसार चाहिँ 48जना स्वास्थ्य कर्मीहरू चाहिँ आउनुभयो र शाखाको 3जना गरेर 52जना चाहिँ स्वास्थ्य कर्मीहरू नेपाल सरकारले दरबन्दी अनुसार पठायो। तर त्यतिले मात्रै नपुगेर हाम्रो शिवराज नगरपालिकामा 8वटा चाहिँ नि स्वास्थ्य चौकीहरू छ, एउटा आधारभूत अस्पताल छ, 2वटा आधारभूत केन्द्र स्वास्थ्य केन्द्रहरू छन्, एउटा सहरी स्वास्थ्य केन्द्र छ, एउटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ छ। त्यसले गर्दाखेरि जनशक्ति चाहिँ हामीलाई जति पर्याप्त जनशक्ति हो त्यो जनशक्ति चाहिँ पुगेको अवस्था छैन। र अहिले के छ भने हामीले शिवराज नगरपालिकामा लगभग 63 जना हामीले नगरपालिकाको स्थानीय स्रोतबाट हामीले चाहिँ कर्मचारीहरू राखेका छौँ, जसमा मेडिकल अफिसरदेखि लिएर कार्यालय सहयोगी स्विपरसम्म हुनुहुन्छ। र हाम्रो बर्थिङ सेन्टरमा कार्यरत जनशक्ति नर्सिङ स्टाफहरू 6वटा बर्थिङ 18जना चाहिँ हाम्रो नर्सिङ स्टाफहरू चाहिँ हामीले राखेका छौँ। त्यसै गरी 2जना मेडिकल अफिसर हुनुहुन्छ हाम्रो आधारभूत अस्पतालमा। त्यसै गरेर हाम्रो 2वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रमा हाम्रो 2जना अनमी 2जना अयव राखेका छौँ। त्यसै गरी सहरी स्वास्थ्य केन्द्रमा 1जना अयव 1जना अनमी, सामुदायिक स्वास्थ्य इकाइमा 1जना अयव 1जना अनमी राखेका छौँ भने हाम्रो नेपाल सरकारको दरबन्दीमा कार्यालय सहयोगहरू 1जना मात्रै हुनुहुन्छ, सबै करारमै हामीले राखेका छौँ। र जस्तै हामीले आधारभूत अस्पतालमा फार्मेसीदेखि लिएर pharmacy supervisor, lab technician, lab assistant, radiographer र त्यसपछि गएर चाहिँ हामीले अन्य कर्मचारीहरू पनि के अरे करारमा नगरपालिकाको आफ्नै स्रोतबाट चाहिँ राखेका छौँ। जम्मै 63 जना करारका कर्मचारीहरू हुनुहुन्छ।
सर्वप्रथम त यो विश्व रेड क्रस दिवस 8 मे 2025 लाई साधारण भाषामा आफ्नो गाउँघरमा दैनिकी चलाएर बस्ने व्यक्तिहरूलाई कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ।
हो, खास गरी रेड क्रस एउटा अन्तर्राष्ट्रिय संस्था जसले मानवताको हितको लागि काम गर्छ र यसले खास गरी विपद व्यवस्थापन, रगत व्यवस्थापन लगायत विपदमा परेका व्यक्तिहरूलाई जोगाउने होइन, त्यो काममा रेड क्रस गतिविधि संलग्न छ। र यो 8 मेलाई सधैँभरि हामीले विश्व रेड क्रस दिवसको दिनमा मनाउने गर्छौँ। यो एकदमै हामी रेड क्रस कर्मीहरूको लागि, हामी स्वयंसेवी रक्तदाताहरूको लागि महत्त्वपूर्ण दिन हो। र यो अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले यो दिनलाई किपिङ ह्युम्यानिटी एलाइभ, मानवतालाई जीवित राखौँ भन्ने अहिलेको यो नारा पनि एकदमै सान्दर्भिक छ। अहिले मानवता हराइरहेको बेलामा, एकअर्कालाई सहयोग नगर्ने बेलामा कम्तीमा पनि रेड क्रस दिवसको सन्दर्भमा पारेर हामी मानवता बिचमा, मानवको बिचमा यो मानवता जीवित राखौँ, यो होप हेल्प एन्ड हिल भनेको छ। यो हामी बिचमा यो आशा, सहयोग र हामी स्वस्थ बनाउने अभियानमा हामी सबै चाहिँ हातेमालो गरौँ भनेर यो रेड क्रस दिवस जुन हामीले अहिले रेड क्रस दिवस मनायौँ, हेनरी ड्युनान्टलाई हामीले सम्झिनै पर्छ, जुन अन्तर्राष्ट्रिय रेड क्रसको संस्थापक पनि हुनुहुन्छ, जो पहिलो शान्ति पुरस्कार पाउने, नोबल शान्ति पुरस्कार पाउने पहिलो व्यक्ति पनि हुनुहुन्छ।
हजुर हो
उहाँको योगदानलाई हामीले सम्झिनै पर्छ र उहाँ जतिको काम गर्न नसके पनि हामीले आफ्नो ठाउँमा रहेर यो मानवता जोगाउने काममा चाहिँ हामी सम्पूर्ण रेडक्रस कर्मी र सबै नेपाली यसमा एकदमै सक्रिय रहनुपर्छ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद सर। भनिसकेपछि सरल भाषामा भन्ने हो भने 2025 कै नारा विश्व रेड क्रसको मानवतालाई जीवित राखौँ, यति शब्द बुझ्यौँ भने चान्चुन पुग्छ यसको उद्देश्य है।
हजुर, हो हो, जीवित राखौँ, जोगाएर राखौँ। एकदम एकदम, हजुर हजुर हजुर,
अत्यन्तै सरल भाषामा बताइदिनु भयो। अब यो मानवतालाई जीवित राखौँ भन्ने नारा बोकेर हिँडेको रेड क्रस दिवस मनाउने कुरा र रेड क्रस
हो।
के काम गर्छ त रेड क्रसले है, नेपालमा यसको अवस्था कस्तो रहेको छ अलिकति हाम्रा दर्शकलाई पनि जानकारी गराइदिनु।
खास गरी रेडक्रस सोसाइटी यहाँहरू सबैले बुझिराख्नु भएको छ, हरेक ठाउँमा हरेक जिल्लामा, अब 77 जिल्लामै नेपाल रेडक्रस सोसाइटी पुगेको छ र त्यहाँ बाढी पहिरोदेखि लिएर विपद व्यवस्थापनमा स्थानीय पालिका सरकारसित सहकार्य गरेर रेडक्रसले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गर्छ।
हजुर
र त्यो सँगसँगै रगत व्यवस्थापनको क्षेत्रमा पनि अहिले हामीले बुझ्दै गर्दाखेरि सन् 2071 पछाडि त रेडक्रसले मात्रै व्यवस्थापन गर्ने यो रगत व्यवस्थापनलाई सरकारले अन्यत्र पनि खुला गरेको छ। अहिले के निजी तथा सामुदायिक अस्पतालहरूले पनि ब्लड ब्याङ्क सञ्चालन गर्न पाउने भएको छ। तथापि अहिले भन्दै गर्दा पनि हामी ब्लड ब्याङ्क भन्ने बित्तिकै रेड क्रसकै छाप आउँछ होइन।
हो हो
ब्लड ब्याङ्कमा अहिले हामी कपिलवस्तुमा छौँ, यहाँ पनि रेड क्रसले सञ्चालन गरेको ब्लड ब्याङ्क छ, बुटोलमा पनि रेड क्रसले सञ्चालन गरेको ब्लड ब्याङ्क छ। यो खास गरी ब्लड ब्याङ्क सञ्चालन गर्नुमा पनि रेड क्रसको एकदमै महत्त्वपूर्ण अङ्ग रहेको भूमिका छ।
भूमिका छ। साधारण भाषाले भन्दा कस्ता किसिमका रोगलाई नसर्ने रोग भनेर बुझ्ने त? यसलाई आफ्नो दैनिकी गरेर दूरदराज गाउँघरमा रहनुभएका आम जनताहरूले बुझ्ने गरेर अलिकति प्रश्न डाक्टर साहब।
हजुर, धन्यवाद भोजराज सर। साधारण भाषामा भन्नुपर्दा नसर्ने रोग भन्नाले एउटा सङ्क्रमित मान्छेबाट एउटा हेल्दी मान्छेमा चाहिँ फिजिकल कन्ट्याक्टबाट, श्वास प्रश्वासको माध्यमबाट अनि अरू चाहिँ अनहेल्दी ह्याबिटबाट चाहिँ नसर्ने रोगहरू, ती रोगहरूलाई चाहिँ नसर्ने रोगमा हामीले वर्गीकरण गरेका छौँ।
हजुर। हजुर हजुर।
जस्तो बिचको समयमा जुन कोभिड भन्ने एकदम महामारी आयो, स्वाइन फ्लू, इबोला, यी भनेका चाहिँ एउटा रोग लागेका सङ्क्रमित मान्छेबाट एउटा हेल्दी मान्छेमा चाहिँ उनीहरूको फिजिकल कन्ट्याक्ट भयो भने उनीहरूबाट चाहिँ एयर ड्रपलेट्सहरू आछ्यौँ गर्दाखेरि, खोक्दाखेरि यी माध्यमबाट चाहिँ सर्ने, त्यो एउटा मिडियाबाट सर्ने रोगहरू चाहिँ सर्ने रोगमा पऱ्यो भने तीभित्र नपर्ने जुन चाहिँ एउटा फिजिकल कन्ट्याक्टको थ्रुबाट नसर्ने रोगहरू जुन चाहिँ मान्छेहरूको चाहिँ खानपिनको कारणले गर्दाखेरि, मान्छेको मानसिक तनाव, मान्छेको चाहिँ हेरिडिटी, धेरै जस्तो समस्याहरू आजभोलि चाहिँ वंशानुगत समस्याहरूले पनि एकदम धेरै चाहिँ नसर्ने रोगहरू देखि परेको छ।
आयो।
यी सम्पूर्णलाई चाहिँ नसर्ने रोगमा चाहिँ वर्गीकरण गरेको छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि कुनै पनि माध्यमको प्रयोग गरेर एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने खालका रोगलाई नसर्ने रोग भनेर परिभाषित गरेको कुरा डाक्टर साहबले बताउनु भयो।
हजुर
नेपालको सन्दर्भमा भन्नुपर्दा प्रमुख नसर्ने रोगहरू भनेर 1 2 3 4 गरेर कहिले मार्किङ पनि गरेको छ।
हजुर।
कस्ता कस्ता रोगहरू हुन् त, के के हुन् त नसर्ने रोगहरू र यिनको पहिचान फेरि कसरी गर्ने, अलिकति यसबारेमा जानौँ न डाक्टर साहब।
नसर्ने रोग चाहिँ अहिले नेपालको सन्दर्भमा कुरा गर्दा र विश्वको सन्दर्भमा कुरा गर्दा चाहिँ सर्ने रोगभन्दा चाहिँ नसर्ने रोगको अनुपात चाहिँ बढ्दो क्रममा छ।
हजुर।
अहिले चाहिँ हामी सम्पूर्ण विश्व जनसमुदायले चाहिँ सर्ने रोगमा चाहिँ जित हासिल गरेका छौँ भने नसर्ने रोग चाहिँ त्यही अनुपातमा चाहिँ बढ्दो क्रममा छ।
हजुर हजुर।
विश्व तथ्याङ्कलाई हेर्दा पनि अहिले 100 जना मान्छेमा लगभग 60 जना मान्छे चाहिँ अझै पनि नसर्ने रोगबाट चाहिँ प्रत्येक दिन उनीहरूको चाहिँ मृत्यु भइरहेको छ। त्यही तथ्याङ्कलाई हेर्ने हो भने, नेपालको तथ्याङ्कलाई हेर्ने हो भने पनि अहिलेको यो अवस्थामा 10 जना बिरामी मध्ये कम्तीमा 6 जना बिरामी चाहिँ हजुर नसर्ने रोगको समस्या लिएर हस्पिटलमा आउने देखिया छ। जस्तो अब 1 2 3 नम्बर गरेरै भन्नुपर्दा प्राय एकदम नेपालमा चाहिँ अहिले एकदम हाइली देखिने भनेको चाहिँ हाइपरटेन्सन, एकदम उक्त रक्तचाप।
हजुर, एकदमै,
मानिसहरूलाई चाहिँ उक्त रक्तचाप अहिले चाहिँ एकदम धेरैलाई नेपालमा चाहिँ 10 जना मध्ये 6 जना मान्छेलाई चाहिँ त्यो समस्या देखिने। त्यो हुनाले चाहिँ एउटा पहिलोमा उक्त रक्तचाप, त्यसपछि गएर चाहिँ डायबिटिज ब्लडमा चाहिँ सुगरको मात्रा बढी, यो समस्याले गर्दाखेरि पनि अहिले नसर्ने रोगको मात्रा एकदम बढाएको छ।
हजुर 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 हजुर।
डायबेटिकले गर्दाखेरि चाहिँ फुट अल्सर हुने, त्यसपछि गएर चाहिँ घाउहरू छिटो सन्चो नहुने, यी समस्याहरू पनि एकदम बढ्दो क्रममा देखि परिरहेको छ।
पोषण शिक्षालाई साधारण भाषामा कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न सर।
धन्यवाद, एक अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब विद्यालय स्वास्थ्य शिक्षा र पोषण शिक्षा, अब यसलाई यसरी जान्नुभन्दा पहिला पहिला हामीले के बुझौँ भने पोषण भनेको के हो, यसरी जाँदाखेरि झन् सजिलो होला जस्तो लाग्छ।
हजुर। हजुर हजुर।
पोषण भनेको हामीले खाने खानेकुराहरू र त्यसले स्वास्थ्यमा पार्ने असरहरू अथवा स्वास्थ्यलाई गर्ने फाइदाहरूलाई अध्ययन गर्ने नै पोषण भनिन्छ। अब दोस्रोबाट सुरु गर्न चाहेँ मैले, पोषण शिक्षा हो त्यो खानेकुराहरूले हामीलाई पार्ने असर र हामीलाई फाइदाहरू, धेरै फाइदाहरू र बेफाइदाहरू गर्ने जुन जुन एउटा सम्बन्ध रिलेसनलाई पोषण भनिन्छ नि, त्यसलाई चाहिँ गहन रूपले अध्ययन गर्ने विषय नै यसलाई पोषण शिक्षा भनिन्छ। अब सामान्यतया अब हामीले बुझ्दाखेरि चाहिँ अब आजको हाम्रो यस बुझाइ चाहिँ हामीले कसरी बुझ्दा एउटा लेम्यान तरिकाले जाउँ। लेम्यान भनेको अब सामान्यतया बुझ्ने हामीलाई हेर्नेले, अब स्वास्थ्यकर्मी साथीहरूले हेर्नुभयो भने त उहाँहरूले हामीभन्दा जानुभएकै हुन्छ अनि अध्ययन पनि गर्नुहुन्छ। अब सामान्यतया हामीले धेरै दर्शकहरूले चाहिँ यो कस्तो खालको शिक्षा रहेछ र यसलाई कसरी झन् प्रभाव पार्न सकिन्छ भन्ने कुरा आज हामी चाहिँ लेम्यान तरिकाले जान्छौँ।
Okay okay sir.
अब पोषण शिक्षा भनेको त्यो हामीले त्यही खानेकुराहरूलाई उहाँहरूलाई दिने, जस्तै अब अहिले ट्रेन्ड कस्तो छ भने खानेकुराहरू एनर्जीको लागि मात्रै खाने भन्दा पनि त्यसले आफ्नो शरीरलाई कसरी ग्रोथ गराउँछ, कसरी बढाउँछ, त्यसरी खानेकुराहरूमा खुवाउनुपर्छ भन्ने एउटा शिक्षालाई चाहिँ पोषण शिक्षा भनिन्छ।
हो हो।
अर्को विद्यालय स्वास्थ्य शिक्षा भनेको चाहिँ अब नेपाल सरकारले पनि एउटा स्कुल हेल्थ प्रोग्राम भनेर चाहिँ विद्यालय स्वास्थ्य कार्यक्रम भन्ने एउटा कार्यक्रमहरू ल्याएर आएको छ।
हो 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 हो।
त्यसमा थुप्रै कार्यक्रमहरू पर्छन्। त्यो मध्येमा पनि एउटा स्वास्थ्य शिक्षा चाहिँ विद्यार्थीहरूलाई, अब अहिलेको विद्यार्थी भनेको भोलिको देशको एउटा पूर्वाधार, एउटा जनाधार पनि हो, भोलिको ठुलो मान्छे, वयस्क मान्छे र भोलि रोग लाग्ने र रोगबाट जोगिने भनेको उहाँहरू नै हो।
हो हो। हो हो।
त्यही भएर त्यो ठाउँमा र त्यो एउटा हाम्रो चाहिँ सेक्टर भन्छौँ, त्यो एरियामा प्रभाव पार्नको लागि त्यो स्वास्थ्यलाई कसरी उपचारात्मक भन्दा पनि कसरी जोगाउन सकिन्छ भन्ने जुन शिक्षाहरू हामीले स्कुलमा दिइन्छ त्यसलाई नै स्वास्थ्य शिक्षा भनिन्छ।
हो। धन्यवाद सर। दर्शकवृन्द, कार्यक्रम अवधिभरि यसरी हेरेर र सुनेर हामीलाई साथ दिनुभयो। यो साथ चाहिँ निरन्तर पाउने अपेक्षाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता भनी ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।